अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय नाकाबन्दीको जवाफमा आफ्नै मुलुकमा पेट्रोल अन्वेषण गरिने भन्दै हौसिए पनि अझै काम हुन सकेको छैन। घरघरमा पाइपबाटै ग्यास वितरण गरिने लगायतका ओलीका उद्घोष भाषणमै सीमित भएका छन्।
थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक।
अघिल्लो कार्यकालमा प्रधानमन्त्री ओलीले चुला चुलामा ग्यासको पाइप पुग्ने र सिलिन्डरको लाइनमा बस्नु नपर्ने भन्दै उद्घोष गरेका थिए। त्यससँगै काठमाडौँ उपत्यकामा मिथेन ग्यासको सम्भावित क्षेत्रको अध्ययनलाई समेत तीव्रता दिइएको थियो। भारतीय नाकाबन्दीका बेला पेट्रोल र खाना पकाउने ग्यासको लाइनमा बसेकालाई लक्षित गर्दै उनले नेपालकै सम्भावित पेट्रोल खानीको अन्वेषण गरी मुलुकलाई आत्मनिर्भर बनाउने घोषणा समेत गरेका थिए। तर प्रधानमन्त्री ओलीको त्यो अभिव्यक्तिपछि काम भने सिन्को भाँचिएको छैन।
अब यो ग्यास भएपछि यताउता आगो लाग्ने त्यतिकै हुँदाखेरि यता बस्ने घरवासीहरूलाई पनि केही समस्या हुनसक्छ। त्यसकारण यसको केही प्रगति गऱ्यो भने राम्रो हुनेछ।
4.5 करोड घनमिटर मिथेन ग्यास पुष्टि भएको काठमाडौँमा करिब 31 करोड घनमिटरको सम्भावना देखिएको छ। खानी तथा भूगर्भ विभागका अनुसार यो ग्यास 20,000 परिवारलाई वितरण गर्ने हो भने करिब 50 वर्ष खाना पकाउन पुग्छ। तर प्रधानमन्त्रीको भाषण जस्तै जनताका चुलोमा ग्यासको पाइप पुग्ने त कता हो कता, काठमाडौँमा ग्यासको थप उत्खनन समेत गरिएन। पेट्रोलियम सम्भाव्यता रहेको तराई क्षेत्रलाई 10 भागमा विभाजन गरी अनुसन्धान र अन्वेषण गर्ने पनि भनिएको थियो। तर 2.5 वर्ष बितिसक्दा पनि परिणाम शून्य छ।
2 वर्षभन्दा अगाडि चाहिँ नेपाल सरकारले विभिन्न पेट्रोलियम अन्वेषण विकास होइन उत्खनन गर्न भनेर विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूसँग सन्धि सम्झौता गरेको थियो। अनि ती कम्पनीहरूले चाहिँ राम्रोसँग काम नगरेको हुनाले र नेपाल जुन दायित्व थियो नि सम्झौता अनुसार दायित्व निर्वाह नगरेको हुनाले सबैको कम्पनीको अनुमति रद्द भएको अवस्था छ।
फोहोर र हावाबाट बिजुली निकालेर नमुना देखाइएको तत्कालीन सरकारले जनताको दिनचर्यामा प्रभाव पार्ने कुनै काम गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ।